भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मार्फत प्रदेश नं. ५ का 52वटा निर्वाचन क्षेत्रमा एक निर्वाचन क्षेत्र एक नमुना स्मार्ट कृषि गाउँ निर्माण हुने भएको छ। यो कार्यक्रमलाई कुन स्थानमा कहाँ नमुना गाउँ छनौट गर्ने भन्ने विषयमा सम्बन्धित निर्वाचन क्षेत्रका सांसद, स्थानीय तहका प्रमुख तथा किसानहरूसँग छलफल गरेर अघि बढाइनेछ। प्रदेश सरकारले नमुनाको रूपमा सुरुवात गर्न लागेको यो कार्यक्रमबारे सयौं किसानहरूले चासो दिएको मन्त्रालयको दावी छ।
छनौट गर्ने क्रममा अब कसरी छनौट गर्ने त त्यो गाउँ भन्ने कुरामा चाहिँ सम्बन्धित प्रदेश सांसदज्यूहरू जुन प्रदेशमा यो कार्यक्रम गरिन्छ, निर्वाचन क्षेत्रमा भनौँ, त्यो निर्वाचन क्षेत्रका सांसदज्यूहरू चाहिँ समेतको टोलीले यसलाई गाउँ चाहिँ छनौट गर्छ। स्थानीय निकाय, हाम्रो टोली र सांसदज्यू बसेर चाहिँ हामी त्यसमध्येको त्यहाँ भएका गाउँमध्ये कुन चाहिँ गर्नलाई उचित छ पहिलो चरणमा भनेर हामी सुरु गर्छौँ।
तराईको क्षेत्रमा 100 बिघादेखि 200 बिघा क्षेत्रफल भएको जग्गा छनौट गरी कार्य अगाडि बढाइनेछ भने पहाडी क्षेत्रमा भौगोलिक विकटताका कारण अलिक कम क्षेत्रफल लिने मन्त्रालयले बताएको छ। एक स्मार्ट गाउँपालिकाले 100 देखि 150 जनासम्म किसान लाभान्वित हुने अपेक्षा गरिएको छ। प्रदेश सरकारले बजेटमा प्रदेश स्मार्ट कृषि गाउँ कार्यक्रमका लागि 26 करोड रुपियाँ विनियोजित गरेको छ। सरकारले कृषि मार्फत प्रदेशलाई समुन्नत बनाउने गरी कृषि क्षेत्रमा ठूलो रकम विनियोजन गरी किसानहरूका लागि योजना ल्याएको हो। प्रदेश सरकारले कृषिका लागि 3 अर्ब 20 करोड रुपियाँ विनियोजन गरेको छ।
प्रत्येक निर्वाचन क्षेत्रमा एक एक वटाका दरले आगामी आर्थिक वर्ष प्रदेश स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गर्न 26 करोड रकम विनियोजन गरेको छु।
कृषि मन्त्रालयले सरकारले ल्याएका कार्यक्रममा 50% अनुदान दिने गरी कार्यविधि बनाउन जुटेको छ। प्रदेशमा पर्ने तराईका 6 जिल्ला अन्नको भण्डारको रूपमा चिनिन्छन् भने पहाडी 6 जिल्ला तरकारी र फलफूल र जडीबुटीको केन्द्रको रूपमा रहेको छ। त्यसबाहेक प्रदेशका 109वटै स्थानीय तहमा शीत भण्डार निर्माण गरिने भएको छ। विकास पराजुली, रूपन्देही।